वन्दे महानन्दमनन्तलीलं महेश्वरं सर्वविभुं महान्तं गौरीप्रियं कार्तिकविघ्नराज समुद्भवं शङ्करमादिदेवम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गतको आजको यस 39औं भागको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले हिजोको प्रसङ्गसम्ममा शिव महापुराणको रुद्र संहितालाई समापन गरेका थियौँ, युद्ध खण्डलाई समापन गरेका थियौँ। अब आजको दिनमा भगवानका अत्यन्तै दिव्य कथाहरूले भरिपूर्ण भएको शतरुद्र संहिताको आगमन भएको छ। हामी शतरुद्र संहिताका कथाहरूलाई श्रवण गर्नेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। जो परम आनन्दमय हुनुहुन्छ, जसले अनेकौं प्रकारका लीलाहरू गर्नुहुन्छ, जो ईश्वरका पनि ईश्वर हुनुहुन्छ, जो सबैतिर व्याप्त हुनुहुन्छ, पार्वतीका प्राणभन्दा पनि प्यारो हुनुहुन्छ, जसले कार्तिकेय र गणेशलाई उत्पन्न गराउनु भएको हो, उहाँ आदिदेव शिवको आराधना गर्दछौँ, शिवलाई नमस्कार गर्दछौँ। शौनकले भने, तिमी वेदव्यासका शिष्य, ज्ञान र दयाका खानी हौ, यसैले अब मलाई तिमीले सत्पुरुषहरूको कल्याण हुने भगवान शिवका अवतारहरूका विषयमा यथार्थ रूपमा बताइदेऊ। तब सुतले भने, तिमी मननशील व्यक्ति हौ, यसैले म तिमीलाई भगवान शिवका ती अवतारहरूका विषयमा बताउँछु। तिमी आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै त्यस्तै गरेर मनलाई एकाग्र गराएर भक्तिपूर्वक श्रवण गर। प्राचीन कालमा सनत कुमारले नन्दीसँग यसै विषयमा सोधेका थिए। त्यस समयमा नन्दीले भगवान शिवको स्मरण गर्दै सनत कुमारको प्रश्नको जवाफ दिने सिलसिलामा भनेका थिए, हुन त सबैतिर व्याप्त भएर रहनुभएका भगवान शिवले कल्प कल्पान्तरमा अनेकौं अवतार लिनुभयो, तर पनि अहिले म आफ्नो बुद्धि अनुसार तिनीहरूमध्ये केहीका विषयमा बताउँछु। उहाँले श्वेत लोहितको नामले प्रख्यात भएको 19औं कल्पमा सद्योजात नाम भएको अवतार लिनुभएको थियो। त्यसलाई उहाँको पहिलो अवतार भनिन्छ। त्यो जुन समयमा ब्रह्मा परब्रह्मको ध्यान गरिरहेका थिए, त्यस समयमा एउटा सेतो र रातो वर्ण भएको शिखाधारी कुमार उत्पन्न भयो। त्यसलाई देखेर ब्रह्माले मनमा नै विचार गर्दा उनलाई त्यो पुरुष परब्रह्म रूपी पुरुष भएको अनुभूति भएपछि उनले हात जोडेर त्यसको वन्दना गरे। यसपछि ब्रह्मालाई यो सद्योजात कुमार भगवान शिव भएको ज्ञान भएकाले उनी ज्यादै हर्षित भए। उनी आफ्नो सद्बुद्धिका आधारमा पटक पटक उहाँ परब्रह्मको चिन्तन गर्न थाले। यसरी ब्रह्माले ध्यान गरिरहेकै अवस्थामा त्यहाँ सेतो वर्ण भएका चारवटा यशस्वी कुमारहरू प्रकट भए। तिनीहरू सर्वोत्कृष्ट ज्ञान सम्पन्न र परब्रह्म स्वरूप भएका जस्ता देखिन्थे। तिनीहरूको नाम सुनन्द, नन्दन, विश्वनन्द र उपनन्दन थियो। यी सबै महात्मा हुनका साथै ब्रह्माका शिष्य भए। यिनीहरूले त्यो ब्रह्मलोक यथार्थ रूपमा ढाकियो। त्यसपछि सद्योजातका रूपमा प्रकट हुनुभएका भगवान शिवले ज्यादै प्रसन्न भएर ब्रह्मालाई ज्ञान र सृष्टिको रचना गर्ने शक्ति प्रदान गर्नुभयो। त्यसपछि रक्तका नामले प्रसिद्ध भएको 20औं कल्प आयो। त्यो कल्पमा ब्रह्माले रातो वर्णको शरीर धारण गरेका थिए। जुन समयमा ब्रह्मा पुत्र प्राप्त गर्ने अभिलाषा लिएर ध्यान गरिरहेका थिए, त्यस समयमा उनीबाट एउटा पुत्र प्रकट भए। उसको शरीर रातो रङको माला र रातै वस्त्रले शोभायमान भएको थियो। उसका आँखा पनि राता थिए भने उसको आभूषण पनि रातै रङका थिए। त्यो धेरै आत्मबल सम्पन्न कुमारलाई देखेर ब्रह्मा ध्यानमा एकाग्र भए। यसपछि उनलाई वामदेव रूपी शिव हुनुभएको अनुभूति भएकाले उनले हात जोडेर ती कुमारलाई प्रणाम गरे। त्यसपछि उनका विरजा, विवाह, विश्वकर, विश्वभावन नाम भएका चारवटा पुत्र उत्पन्न भए भने तिनीहरू सबैले पनि रातो नै वस्त्र लगाएका थिए। त्यसपछि वामदेव रूपी भगवान शिवले ज्यादै प्रसन्न भएर ब्रह्मालाई ज्ञान र सृष्टिको रचना गर्ने शक्ति प्रदान गर्नुभयो। यसलाई उहाँको वामदेव नाम भएको दोस्रो अवतार भनेर चिनिन्छ। यसपछि पीतवासा नाम भएको 21औं कल्प आयो। त्यो कल्पमा ब्रह्माले पहेँलो वस्त्र लगाएका थिए। जुन समयमा उनी पुत्र प्राप्त गर्ने अभिलाषा लिएर तपस्या गरिरहेका थिए, त्यस समयमा उनीबाट एउटा धेरै तेजस्वी कुमार उत्पन्न भए। ती प्रौढ 36 वर्षदेखि माथि 25 वा 50 वर्षसम्मको उमेर भएका पुरुष। ती कुमारका हातहरू विशाल थिए भने उनको शरीरमा पीताम्बर शोभायमान भइरहेको थियो। ती एकाग्रतापूर्वक ध्यान गरिरहेका बालकलाई देखेपछि ब्रह्माले उनले तत्पुरुष शिव भएको अनुभूति गरे। त्यसपछि उनले आफ्नो चित्तलाई ध्यानमा एकाग्र गराउँदै सबै लोकले नमस्कार गर्ने शाङ्करी गायत्री मन्त्र तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयातको जप गरेर उहाँलाई नमस्कार गरेकाले भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। त्यसपछि उनको छेउमा पहेँलो कपडा लगाएका लौकिक कुमार प्रकट भए। तिनीहरू सबै योग मार्गका प्रवर्तक भए। यो तत्पुरुष नाम भएको तेस्रो अवतार भयो। त्यसपछि स्वयम्भू ब्रह्माको त्यो पीतवासा नाम भएको कल्प बितेपछि फेरि अर्को कल्प आरम्भ भयो। त्यसको नाम शिवकल्प थियो। जुन समयमा समग्र ब्रह्माण्ड जलमग्न भएको 1000 दिव्य वर्ष बितेको थियो, त्यस समयमा ब्रह्मा प्रजाहरूको सृष्टि गर्ने अभिलाषाले मैले त सृष्टि गर्नुपर्दछ, यो संसारमा सन्तानहरूले ढाक्नु पर्दछ भन्ने विचारले दुखी हुँदै विचार गर्न थाले। त्यस समयमा ती ज्यादै तेजस्वी ब्रह्माका अगाडि एउटा अर्का कुमार उत्पन्न भए। ती धेरै शक्तिशाली बालकको शरीरको रङ कालो थियो। उनी आफ्नो तेजले प्रकाशमय भएका थिए तथा उनले कालो वस्त्र, कालो फेटा र कालो जनै लगाएका थिए। उनको मुकुट पनि कालो थियो भने उनले स्नान गरेर लगाउने चन्दन पनि कालै रङको थियो। उनी धेरै पराक्रमी, बुद्धिमान, देवताहरूका पनि देवता, लौकिक, त्यसै गरी कालो र पहेँलो वर्णले सम्पन्न अघोरलाई देखेपछि ब्रह्माले उनको स्तुति गरे। त्यसपछि ब्रह्मा ती आफ्ना भक्तहरूलाई माया गर्ने अविनाशी अघोरलाई ब्रह्मस्वरूप सम्झेर उत्तम वचनद्वारा उनको स्तुति गर्न थाले। त्यसपछि उनको अगल बगलबाट कृष्णवर्ण सम्पन्न र आफ्नो शरीरमा कालो लेप लगाएका चारवटा ज्यादै बुद्धिमान कुमारहरू उत्पन्न भए। तिनीहरू सबै धेरै तेजस्वी, अज्ञात र भगवान शिवको जस्तै स्वरूप भएका थिए। तिनीहरूको नाम कृष्ण, कृष्णशिख, कृष्णास्य र कृष्णकण्ठदृक् थियो। यस प्रकारले उत्पन्न भएर तिनीहरूले ब्रह्माको सृष्टि रचनाका लागि ज्यादै आश्चर्यजनक घोर नाम भएको योगको प्रचार गरे। यो अघोर नाम भएको चौथो अवतार भयो। त्यसपछि ब्रह्माको अर्को कल्पको आरम्भ भयो। त्यो धेरै आश्चर्यजनक थियो तथा विश्वरूपका नामले प्रख्यात भएको थियो। त्यो कल्पमा जुन समयमा ब्रह्मा पुत्र प्राप्त गर्ने अभिलाषा लिएर मनमा नै भगवान शिवको ध्यान गरिरहेका थिए, त्यस समयमा ज्यादै ठुलो गर्जना गर्ने विश्वरूपा सरस्वती प्रकट भइन् तथा त्यसै प्रकारका भगवान ईशान उत्पन्न भए, जसको वर्ण शुद्ध स्फटिक जस्तै सेतो थियो र जो सबै प्रकारका आभूषणले विभूषित भएका थिए। ती जन्मरहित, सबैतिर व्याप्त, सबैको मनको कुरा जान्ने, जेसुकै पनि दिन सक्ने, सबैका स्वरूप ज्यादै सुन्दर रूप सम्पन्न र रूपविहीन अर्थात् आकारविहीन ईशानलाई देखेपछि ब्रह्माले उनलाई प्रणाम गरे। यसपछि शक्तिसहितका भगवान ईशानले पनि ब्रह्मालाई सन्मार्गको उपदेश दिएर चारवटा सुन्दर बालकको कल्पना गरे। ती उत्पन्न भएका बालकहरूको नाम जटीमुण्डी, शिखण्डी र अर्धमुण्ड थियो। यिनीहरूले योग अनुसारको धर्म पालन गरे, योग गति प्राप्त गरे। यो ईशान नाम भएको पाँचौं अवतार भयो। यस प्रकारले मैले तिमीलाई समग्र जगतको कल्याण होस् भन्ने अभिलाषाले अभिप्रेरित भएर सद्योजात सहितका अवतारका विषयमा बताइदिएँ। उनीहरूले लोकका लागि गरेको कल्याणदायक व्यवहार समग्र ब्रह्माण्डमा जस्ताको तस्तै विद्यमान रहेको यसरी नन्दीले भन्दै भन्दै गए। यो संसारमा विशेष गरेर भगवान शिवका ईशान, पुरुष, घोर, वामदेव र ब्रह्म नाम भएका पाँचवटा मूर्ति प्रख्यात भएका छन्। यिनीहरूमध्ये शिव स्वरूप र सबैभन्दा ठुलो ईशानलाई पहिलो मानिन्छ। त्यो साक्षात् प्रकृतिको भोक्ता रूपी जीवको आत्मामा रहेको छ। भगवान शिवको दोस्रो स्वरूप तत्पुरुषका नामले प्रख्यात भएको छ। त्यो गुणहरूको आश्रय रूप र भोग्य गर्न योग्य सबैमा रहेको छ। यसै गरी भगवान शिवको जुन अघोर नाम भएको तेस्रो स्वरूप छ। त्यो धर्मका लागि सबै अङ्गसहित बुद्धि तत्त्वलाई विस्तार गरेर त्यसै भित्र बसेको छ। भगवान शिवको वामदेव नाम भएको चौथो स्वरूप अहंकारको आधार हो। त्यसले सधैँ अनेकौं प्रकारका कार्य गरिरहेको हुन्छ। विद्वानहरूका अनुसार भगवान शिवको ईशान नाम भएको रूप सधैँ कान, वचन र सबैतिर व्याप्त भएर रहेको छ तथा आकाशको अधिपति हो भने भगवान शिवको तत्पुरुष नाम भएको स्वरूप छाला, हात र स्पर्श रूपी गुण सम्पन्न वायुको अधिपति हो। ज्ञानीहरूले भगवान शिवको अघोर नाम भएको स्वरूपलाई शरीर, रस रूप र अग्निको आधार बताएका छन्। यसै गरी भगवान शिवको वामदेव नाम भएको स्वरूपलाई जिब्रो, मलद्वार, रस र जलको अधिपति बताइएको छ। यसरी नै भगवान शिवको सद्योजात नाम भएको स्वरूपलाई प्राणलिङ्ग, गन्ध र पृथ्वीको अधिपति बताइएको छ। आफ्नो कल्याणको कामना गर्ने मनुष्यहरूले भगवान शिवका यी स्वरूपहरूको सधैँ पूजा गर्नुपर्दछ, किनकि यिनीहरू श्रेय प्राप्त गर्ने आधार हुन्। जुन मनुष्यले यी सद्योजात सहितका अवतारहरू प्रकट भएको प्रसङ्ग पढ्दछ वा सुन्दछ, त्यसले जगतमा आफ्नो इच्छा अनुसारका सबै भोगहरू उपभोग गरेर अन्त्यमा परम गतिलाई प्राप्त गर्दछ। अब भगवान शिवका संसारका सबै कार्य परिपूर्ण गरिदिने तथा आनन्द प्रदायक ती उत्तम अवतारहरूका विषयमा कथा अगाडि बढ्दछ। यो समग्र जगत भगवान शिवका आठवटा मूर्तिको स्वरूप हो। जसरी धागोमा मणि उनिएर सुन्दर माला बनेको हुन्छ, त्यसै गरी यो संसार ती आठवटा मूर्तिमा व्याप्त भएर रहेको छ। भगवान शिवका ती आठवटा मूर्तिहरूको नाम शर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान र महादेव हो। पृथ्वी, जल, अग्नि, वायु, आकाश, शरीर, सूर्य र चन्द्रमा भगवान शिवका यी आठवटा मूर्तिमा आधारित रहेका छन्। वेदमा बताइए अनुसार भगवान शिवले आफ्नो परमात्मा रूपले चराचर विश्वलाई धारण गर्नुभएको छ। भगवान शिवको जुन पानी रूपी स्वरूपले समग्र जगतलाई जीवन दिएको छ, त्यसलाई भव भनिन्छ। जुन जगतको भित्र र बाहिर विद्यमान रहेको छ र आफैले विश्वको पालन पोषण गर्छ तथा गराउँदछ, भगवान शिवको त्यो स्वरूपलाई उग्र भनिन्छ। त्यसले संसारलाई पनि थरथराउँदछ। यसै गरी भगवान शिवको जुन मौका दिने आकाश स्वरूपी रूप रहेको छ, त्यसलाई भीम भनिन्छ। यो भूतहरूको भेदको जुन स्वरूप आत्माको आधार सबै शरीरहरूमा रहने र जीवलाई संसार सागरबाट मुक्त गराउने छ, त्यसलाई पशुपति भनिन्छ। भगवान शिवको समग्र जगतलाई प्रकाशमय बनाउने जुन सूर्य नाम भएको स्वरूप छ, त्यसलाई ईशान भनिन्छ। यो आकाशमा घुमिरहन्छ। अमृतमय किरणहरूले परिपूर्ण भएको जुन चन्द्रमाले समग्र विश्वलाई आनन्दित बनाउँछ, त्यसलाई भगवान शिवको महादेव स्वरूप भनिन्छ। यसरी नै आत्मा भगवान शिवको आठौं स्वरूप हो। यो स्वरूप सबैतिर फैलिएको हुनाले यसले समग्र संसारलाई शिवमय बनाएको छ। जसरी रुखको जरामा मलजल हालेपछि त्यसका हाँगामा फलफुल लाग्छ, त्यसै गरी भगवान शिवको पूजा गरेपछि शिव स्वरूपी जो संसार रहेको छ त्यो हृष्टपुष्ट हुन्छ। जसरी संसारमा आफ्ना छोरा नाति सहितका सन्तान हर्षित भएका देखेर पिता आनन्दित हुन्छ, त्यसै गरी समग्र संसार यथार्थ रूपमा हर्षित भएको देख्दा भगवान शिव ज्यादै प्रसन्न हुनुहुन्छ। यसै कारण कसैले कसैलाई दुःख दियो भने त्यसले भगवान शिवको अनिष्ट गरेको सम्झनु पर्दछ। यसरी भगवान शिव आफ्ना आठवटा मूर्तिले समग्र विश्वलाई आफ्नो नियन्त्रणमा राखेर बस्नुभएको हुनाले तिमीले ज्यादै भक्तिभावपूर्वक उहाँको आराधना गर। भगवान शिवको अतुलनीय अर्धनारी स्वरूपका विषयमा सुन। उहाँले ब्रह्माको अभिलाषाहरू परिपूर्ण गरिदिनुहुन्छ। सृष्टिको आरम्भमा आफूले रचना गरेको प्रजाहरू नबढेको देखेर ब्रह्मा धेरै चिन्तित भए। त्यही समयमा एउटा आकाशवाणीले ब्रह्मालाई शान्त पार्ने सिलसिलामा भन्यो, यो मानसिक सृष्टि बढ्न नसकेको हुनाले अब मैथुनी सृष्टि गर। नन्दीश्वरले फेरि भने। यस प्रकारको आकाशवाणी सुनेपछि ब्रह्माले मैथुनी सृष्टि गर्ने विचार गरे। तर यसभन्दा पहिले नारीहरू भगवान शिवको ईशान स्वरूपबाट प्रकट भएकै थिएनन्। यसै कारण ब्रह्माले मैथुनी सृष्टि गर्न सकेनन्। त्यसपछि ब्रह्मा भगवान शिवको कृपा प्राप्त नभएसम्म मैथुनी सृष्टि गर्न नसकिने निश्चय गरेर तपस्या गर्न उत्साहित भए। त्यस समयमा ब्रह्माले आफ्नो हृदयमा पराशक्ति यानकी पार्वतीले सहित भगवान शिवको भक्तिभावले ध्यान गर्दै धेरै डरलाग्दो तपस्या गर्न थाले। यसपछि यसरी तपस्या गरिरहेका ब्रह्माको कठोर तपस्याबाट भगवान शिव छिट्टै प्रसन्न हुनुभयो। त्यसपछि भगवान शिव पूर्णानन्द स्वरूपको कामधेनु मूर्तिमा पसेर अर्धनारी ईश्वरका रूपमा अर्धनारी नरका रूपमा ब्रह्माका अगाडि प्रकट हुनुभयो। यसरी भगवान शिव पराशक्ति पार्वती सहित आफ्नो अगाडि आउनुभएको देखेपछि ब्रह्माले उहाँलाई प्रणाम गरेर हात जोड्दै उहाँको स्तुति गर्न थाले। उनको स्तुतिबाट धेरै प्रसन्न हुनुभएका भगवान शिवले ज्यादै गम्भीर आवाजमा भन्नुभयो, मलाई तिम्रो अभिलाषाका विषयमा यथार्थ रूपमा ज्ञान भयो। तिमीले यस समयमा आफ्ना प्रजाहरू बढाउने अभिप्रायले गरेको यो ज्यादै कठोर तपस्याबाट म धेरै प्रसन्न भएको हुनाले म तिमीलाई तिम्रो चाहना अनुसारको वरदान दिन्छु। ब्रह्मासँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले आफ्नो शरीरको आधा भागबाट पार्वतीलाई अलग गरिदिनुभयो। यसरी भगवान शिवबाट अलग भएर प्रकट भएकी ती शक्तिलाई देखेपछि ब्रह्माले उनलाई विनम्रतापूर्वक प्रणाम गरेर उनको स्तुति गर्दै भने, सृष्टिको आरम्भमा तिम्रा पति देवताका पनि देवता भगवान शिवले मेरो सृष्टि गर्नुभएको थियो भने मैले सबै प्रजाहरूको रचना गरेको थिएँ। त्यस समयमा मैले देवता सहितका प्रजाहरूको मानसिक सृष्टि गरेँ, तर मैले पटक पटक रचना गर्दा पनि तिनीहरूको वृद्धि हुन सकिरहेको छैन। यसैले अब म स्त्री र पुरुषको सहवासबाट उत्पन्न हुने प्रजाहरूको सृष्टि गरेर आफ्ना सन्तान बढाउन चाहन्छु, तर अहिलेसम्म तिमीबाट विनाशी नारीकुल प्रकट भएका छैनन्। यसै कारण नारीकुलको सृष्टि गर्ने कार्य मेरो क्षमताभन्दा बाहिर रहेको छ, किनकि सबै शक्तिहरूको उद्गम स्थल तिमी हौ। यसैले म तिमी समग्र जगतकी परम शक्तिसँग प्रार्थना गर्दछु। म तिमीलाई नमस्कार गर्छु, तिमी मलाई नारीकुलको सृष्टि गर्ने शक्ति प्रदान गर, किनकि यसैलाई तिमीले चराचर जगतको उत्पत्तिको आधारशिला सम्झ। म तिमीसँग अर्को एउटा वर पाउनका लागि प्रार्थना गर्दछु। तिमीले ममाथि कृपा गरेर त्यो मलाई देऊ। म तिम्रा चरणमा नमस्कार गर्दछु। तिमीले यो चराचर जगतको वृद्धिका लागि आफ्नो एउटा सबै शक्तिले परिपूर्ण भएको रूपमा मेरो पुत्र दक्षकी पुत्रीका रूपमा अवतार ग्रहण गर। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि देवी पार्वतीले तथास्तु, तिम्रो अभिलाषा परिपूर्ण हुनेछ भनेर त्यो शक्ति ब्रह्मालाई प्रदान गरिन्। यसपछि भगवान शिवकी परम शक्ति पार्वतीले आफ्नो आँखी भौको बीचबाट आफू जस्तै प्रभावशाली एउटा शक्तिको रचना गरिन्। ती शक्तिलाई देखेपछि अनेकौं प्रकारका लीला गर्न ज्यादै सिपालु र आफ्ना भक्तहरूलाई कष्टमुक्त गरिदिने भगवान शिवले मुसु मुसु हाँस्दै पार्वतीसँग भन्नुभयो, यी ब्रह्माले कठोर तपस्याका माध्यमद्वारा तिम्रो आराधना गरेका हुनाले तिमीले उनीबाट ज्यादै प्रसन्न हुँदै उनका सबै अभिलाषा परिपूर्ण गरिदेऊ। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि देवी पार्वतीले आफ्नो शिर निहुराएर उहाँका कुरा सहर्ष स्वीकार गर्दै ब्रह्माको प्रार्थना अनुसार दक्षकी पुत्रीका रूपमा अवतार लिन स्वीकार गरिन्। यस प्रकारले देवी पार्वतीले ब्रह्मालाई अतुलनीय शक्ति दिएपछि भगवान शिवको शरीरमा समाहित भइन्। त्यसपछि भगवान शिव तत्कालै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यस समयदेखि संसारमा स्त्रीभागको कल्पना भएर मैथुनी सृष्टि आरम्भ भएकाले ब्रह्मा ज्यादै आनन्दित भए। यसरी यो प्रसङ्गलाई पनि श्रवण गराइसकेपछि अर्धनारीश्वर रूपका विषयमा श्रवण गरिसकेपछि फेरि अर्को विषयमा श्रवण सुरुवात हुन्छ। एक समयमा भगवान शिवले ज्यादै हर्षित हुँदै ब्रह्मालाई आफ्नो चरित्रका विषयमा बताउनु भएको थियो। त्यो चरित्र अत्यन्तै सुखदायक भएकाले तिमीले पनि ध्यानपूर्वक सुन। त्यो समयमा शिवले भन्नुभएको थियो, बाराह कल्पको सातौं मन्वन्तरमा सबै लोकलाई प्रकाशमय बनाउने तिम्रो छोरापट्टिको नाति कल्पेश्वर वैवस्वत मनुका पुत्र हुनेछन्। त्यसपछि त्यो मन्वन्तरको चार युगहरूमध्येको कुनै द्वापर युगमा मैले लोकहरूप्रति अनुकम्पा गर्न तथा भक्तहरूको रक्षा गर्नका लागि अवतार लिनेछु। युगको प्रवृत्ति अनुसार त्यो पहिलो चार युगको पहिलो द्वापरमा जुन समयमा भगवान आफै व्यास बन्नुहुनेछ त्यसपछि म त्यो कलियुगको अन्त्यमा भक्तहरूको रक्षा गर्नका लागि पार्वती सहित श्वेत नाम भएको महामुनिका रूपमा प्रकट हुनेछु। त्यस समयमा हिमालयको ज्यादै रमाइलो छागल नाम भएको पर्वतमा शिखा धारण गरेका मेरा चारवटा शिष्य उत्पन्न हुनेछन्। तिनीहरूको नाम श्वेत, श्वेत शिख, श्वेताश्व, श्वेत लोहित हुनेछ। ती चारवटै ध्यान योगको आश्रय लिएर मेरो नगरमा आउनेछन्। त्यहाँ तिनीहरू म अविनाशीलाई तात्विक रूपमा चिनेर मेरो भक्त हुनेछन् तथा जन्म, वृद्धावस्था र मृत्युरहित भएर परब्रह्मको समाधिमा समाहित हुनेछन्। त्यस समयमा मनुष्यले ध्यान बाहेक दान धर्म लगायतका कर्महरूका आधारमा मेरो दर्शन पाउने छैनन्। यसै गरी दोस्रो द्वापरमा प्रजापति सत्यव्यास हुनेछन्। त्यस समयको कलियुगमा अवतार लिएको म सुतारका नामले प्रख्यात हुनेछु। त्यहाँ पनि मेरा वेदका ज्ञाता दुन्दुभी, शतरूप, ऋषिक र केतुमान नाम भएका चारवटा शिष्य हुनेछन्। ती चारवटै ध्यान योगको बलमा मेरो नगरमा आउनेछन् तथा म अविनाशीलाई तात्विक रूपमा चिनेर मुक्त हुनेछन्। यसै गरी तेस्रो द्वापरमा भार्गव व्यास हुनेछन् भने मैले पनि नगरको नजिकमा दमनका नामले अवतार लिनेछु। त्यस समयमा पनि मेरा विशोक, विशेष, विपाप र पापनाशन नाम भएका चारवटा शिष्य हुनेछन्। त्यो अवतारमा मैले आफ्ना शिष्यसहित व्यासलाई सहयोग गर्नेछु र कलियुगमा निवृत्ति मार्गलाई बलियो बनाउनेछु। यस्तै गरी चौथो द्वापरमा अङ्गिरा व्यास हुनेछन् भने त्यस समयमा म पनि अवतार लिएर सुहोत्रका नामले प्रख्यात हुनेछु। त्यस समयमा पनि मेरा एकाग्रतापूर्वक योगको साधना गर्ने चारवटा शिष्य हुनेछन्। तिनीहरूको नाम सुमुख, दुर्मुख, दुर्दम र दुरतिक्रम हुनेछ। त्यस समयमा म आफ्ना शिष्यहरूसहित व्यासको सहयोगमा लागिरहनेछु। यसै गरी पाँचौँ द्वापरमा सूर्य व्यासका नामले प्रख्यात हुनेछन्। त्यस समयमा म कङ्क नाम भएको ज्यादै कठोर तपस्या गर्ने योगी हुनेछु। त्यहाँ मेरा योगको साधनामा एकाग्रतापूर्वक लागिरहने चारवटा शिष्य हुनेछन् तथा तिनीहरूको नाम सनक, सनातन, सनन्दन र सनत कुमार हुनेछ। त्यस समयमा पनि कङ्कका नामले प्रख्यात भएको मैले सूर्य नाम भएका व्यासलाई सहयोग गरेर निवृत्ति मार्ग बढाउनेछु। यसै गरी शिवजीले भन्दै भन्दै जानुभयो। छैटौँ द्वापरमा यमराजले व्यास भएर उनले वेदको विभाजन गर्नेछन्। त्यस समयमा पनि उनलाई सहयोग गर्नका लागि अवतार लिएर म लोकाक्षीका नामले प्रख्यात हुनेछु र निवृत्ति मार्गको उन्नति गर्नेछु। त्यस समयमा पनि मेरा दृढ निश्चय चारवटा शिष्य हुनेछन् तथा तिनीहरूको नाम सुधामा, विरजा, सञ्जय र विजय हुनेछ। यसरी नै सातौँ द्वापरको आरम्भमा इन्द्र व्यास हुनेछन् भने त्यस समयमा म पनि योग मार्गमा धेरै सिपालु जैगी सभ्यका नामले प्रकट हुनेछु र काशीमा गुफाभित्र रहेको दिव्य देशमा कुशको आसनमा बसेर योगलाई सुदृढ बनाउनेछु तथा इन्द्र नाम भएका व्यासलाई सहयोग गर्नेछु एवं आफ्ना भक्तहरूलाई सांसारिक भयबाट मुक्त गराउनेछु। त्यो युगमा पनि मेरा सारस्वत योगी समेघवाह र सुवाहन नाम भएका चारवटा शिष्यहरू हुनेछन्। यसै गरी आठौँ द्वापरमा वशिष्ठ वेदको विभाजन गर्ने वेदव्यास हुनेछन्। त्यस समयको युगमा पनि मैले दधिवाहन नाम भएको अवतार लिएर व्यासलाई सहयोग गर्नेछु। त्यस समयमा मेरा मजस्ते कपिल, आसुरी, पञ्चशिखर र सालवल नाम भएका चारवटा शिष्यहरू हुनेछन्। यसरी नै नवौँ द्वापरमा सर्वोत्कृष्ट मुनि सारस्वत व्यासका नामले प्रख्यात हुनेछन्। ती व्यासले निवृत्ति मार्गको उन्नतिका लागि एकाग्रतापूर्वक ध्यान गरेपछि म ऋषभका नामले प्रख्यात अवतार लिनेछु। यस समयमा पराशर, गर्ग, भार्गव र गिरीश नाम भएका चारवटा महायोगी मेरा शिष्य हुनेछन्। तिनीहरूको सहयोगमा म योग मार्गलाई सुदृढ बनाउनेछु। यसै प्रकारले म व्यासको सहयोगी बन्नेछु। त्यही रूपमा मैले धेरै दुखी भक्तहरूप्रति दया गरेर तिनीहरूको यो संसार रूपी सागरबाट उद्धार गरिदिनेछु। मेरो त्यो ऋषभ नाम भएको अवतार योग मार्गको प्रवर्तक सारस्वत व्यासलाई आनन्दित बनाउने र उनको अनेकौं प्रकारले रक्षा गर्नेवाला हुनेछ। त्यो अवतारमा मैले विषका कारण मरेका हुनाले आफ्नो पिताद्वारा परित्याग गरिएका भद्रायु नाम भएका राजकुमारलाई जीवनदान दिनेछु। त्यसपछि ते राजकुमार 16 वर्षको भएपछि मेरै अंशरूपी ऋषभ नाम भएका ऋषि उनको घरमा आउनेछन्। ती राजकुमारले उनको पूजा गरिसकेपछि ती ज्यादै कृपालु मुनिले उनलाई राजाका धर्मको उपदेश दिनेछन्। त्यसपछि आफ्ना भक्तलाई दया गर्ने मुनिले ज्यादै हर्षित हुँदै ती राजकुमारलाई अलौकिक कवच, शङ्ख र सबै प्रकारका शत्रुहरूको विनाश गर्ने एउटा धेरै चम्किलो खड्ग दिँदै उनको शरीरमा खरानी दलिदिएर उनलाई 12,000 हात्तीको बल प्रदान गर्नेछन्। यसरी ती माता सहित भद्रायुलाई आश्वासन दिएपछि ती दुवैबाट पूजित भएर प्रभावशाली ऋषभ मुनि स्वेच्छा अनुसार हिँड्नेछन्। त्यसपछि राजा भद्रायुले पनि आफ्ना शत्रुहरूलाई पराजित तथा कीर्तिमालिनीसँग विवाह गरेर धर्मसङ्गत किसिमले राज्य गर्नेछन्। मेरो त्यो ऋषभ नाम भएको नवौं अवतार ज्यादै प्रभावशाली हुने भएकाले त्यो सत्पुरुषहरूका लागि मोक्षदायक र दुखीका लागि आफ्नो बान्धव जस्तै कल्याणदायक हुनेछ। यो मेरो ऋषभ अवतारको चरित्र धेरै पवित्र भएकाले यसले स्वर्ग, यश र आयु प्रदान गर्दछ। यसै गरी दशौं द्वापरमा त्रिधामा नाम भएका मुनि वेदव्यास हुनेछन्। उनी हिमालय पर्वतको ज्यादै रमाइलो शिखर भृगतुङ्गमा बस्नेछन्। त्यहाँ पनि मेरा श्रुति अनुसारका चारवटा शिष्य हुनेछन्। तिनीहरूको नाम भृङ्ग, बलबन्धु, नरामित्र र तपस्वी केतुशृङ्ग हुनेछ। यसरी नै 11औं द्वापरमा त्रिवृत नाम भएका व्यास हुनेछन् भने त्यसको कलियुगमा म गङ्गाको ढोकामा तपका नामले प्रकट हुनेछु। त्यहाँ आफ्नो प्रतिज्ञामा दृढ रहने मेरा लम्बोदर, लम्बाक्ष, केश, लम्ब र प्रलम्बका नाम भएका चारवटा शिष्यहरू हुनेछन्। यसै गरी 12औं चतुर्युगको द्वापर युगमा सततेजा नाम भएका वेदव्यास हुनेछन्। त्यस समयको कलियुगमा मैले हेमचङ्कुकमा अत्रि नाम भएको अवतार लिएर व्यासको सहयोगका लागि निवृत्ति मार्ग स्थापना गर्नेछु। त्यहाँ पनि मेरा सर्वज्ञ, समबुद्धि, साध्य र सर्वनाम भएका चारवटा उत्तम योगी शिष्य हुनेछन्। यसरी नै 13औं द्वापर युगमा धर्मस्वरूपी नारायण व्यास हुनेछन्। त्यस समयमा मैले पर्वतहरूमध्येको सर्वोत्कृष्ट गन्धमादन रहेको बालखिल्यको आश्रममा महामुनि बलिका रूपमा अवतार लिनेछु। बलिका रूपमा अवतार लिइसकेपछि मेरा सुदामा, काश्यप, वशिष्ठ र विरजा नाम भएका चारवटा शिष्यहरू उत्पन्न हुनेछन्। यसै गरी 14औं द्वापर युगमा रक्ष नाम भएका व्यास हुनेछन् भने त्यस समयमा मैले अङ्गिराको वंशमा गौतमको रूपमा अवतार दिनेछु। त्यो कलियुगमा पनि अत्रि, वसद, श्रवण र स्नविष्कट मेरा शिष्य हुनेछन्। यसरी नै 15औं द्वापर युगमा त्रय्यारुणी व्यास हुनेछन्। त्यस समयमा मैले हिमालय पर्वतको पछाडि रहेको वेदशीर्ष नाम भएको पर्वतमा सरस्वतीको उत्तरी किनारमा वेदशिरा नाम गरेको अवतार लिनेछु। त्यस समयमा ज्यादै पराक्रमी वेदशिर मेरो अस्त्र हुनेछ। त्यहाँ पनि मेरा चारवटा शिष्य हुनेछन्। तिनीहरूको नाम कुणी, कुणी बाहु, कुशरीर र कुनेत्रका हुनेछ। 16औं द्वापर युगमा शिवजीको नाम देव हुनेछ। त्यस समयमा योगको अभिवृद्धि गर्ने मनसायले ज्यादै पुण्यदायक गोकर्ण वनमा गोकर्णका रूपमा भगवान प्रकट हुनुहुनेछ। त्यहाँ पनि उहाँका काश्यप, उशना, च्यवन र बृहस्पति नाम भएका चारवटा शिष्य हुनेछन्। तिनीहरूले समुद्रको पानी जस्तै निर्मल र योगी बनेर योग मार्गको आश्रय लिएर शिवलोकलाई प्राप्त गर्नेछन्। फेरि शिवजीले भन्नुभयो, 17औं चतुर्युगको द्वापर युगमा देवकृञ्जय व्यास हुनेछन् भने त्यस समयमा मैले हिमालय पर्वतको अति अग्लो र रमाइलो शिखर महालय पर्वतमा गुफावासीका नामले अवतार लिनेछु। किनकि हिमालयलाई भगवान शिवको क्षेत्र भनिन्छ। त्यहाँ मेरा उतथ्य, वामदेव, महायोग र महाबल नाम भएका चारवटा शिष्यहरू हुनेछन्। यसरी 18औं चतुर्युगको द्वापर युगमा फेरि ऋतञ्जय व्यास बन्नेछन् भने त्यस समयमा म हिमालयको ज्यादै सुन्दर शिखरमा अवस्थित शिखण्डी पर्वतमा रहेको धेरै पुण्यदायक त्यसै गरी अत्यन्तै महत्त्वपूर्ण त्यस स्थलमा सिद्ध क्षेत्रमा सिद्धहरूबाट सेवा गरिने शिखण्डी वनमा शिखण्डीका नामले उत्पन्न हुनेछु। त्यहाँ पनि मेरा वाचस्रवा, रुचिक, स्यावास्य र यतीश्वर नाम भएका चारवटा तपस्वी शिष्य हुनेछन्। 19औं द्वापरमा महामुनि भरद्वाज व्यास हुनेछन्। त्यस समयमा म पनि हिमालयका शिखरमा मालीका नामले उत्पन्न हुनेछु भने मेरो शिरमा धेरै लामो लामो जटा हुनेछ। त्यहाँ पनि मेरा सागर जस्तै गम्भीर स्वभाव भएका हिरण्यनामा, कौशल्य, लोकाक्षी र प्रदिमी नाम भएका चारवटा शिष्य हुनेछन्।
20औं चतुर्युगको द्वापरमा फेरि व्यासको नाम गौतम हुनेछ। त्यस समयमा म पनि हिमालयको पछाडिको भागमा रहेको र सधैँ देवता, मनुष्य, यक्ष, सिद्ध र चारणहरू बस्ने अट्टहास पर्वतमा अट्टहासका रूपमा अवतार लिनेछु। त्यो युगका मनुष्य अट्टहास प्रेमी हुनेछन्। त्यस समयमा पनि मेरा उत्तम योगले परिपूर्ण भएका चारवटा शिष्य हुनेछन् तथा तिनीहरूको नाम सुमन्त, बर्बरी, कबन्ध र कुडीकन्दर हुनेछ। यसरी नै 21औं द्वापर युगका व्यासको नाम वाचस्रवा हुनेछ भने त्यस समयमा मैले दारुक नाम गरेको वनमा भएको दारुक नाम वनमा भएको अवतार लिनेछु। यसै कारण त्यो कल्याणदायक ठाउँको नाम दारु वन हुनेछ। त्यहाँ पनि मेरो प्लक्ष दारवायणी, केतुमान र गौतम नाम भएका चारवटा शिष्य हुनेछन्। यसै गरी 22औं चतुर्युगको द्वापर युगका व्यासको नाम सुस्मायण हुनेछ तथा त्यस समयमा म वाराणसीमा लाङ्गली नाम भएका महामुनिका रूपमा अवतार लिनेछु। त्यस समयमा कलियुगका इन्द्र सहितका सबै देवताले म आफ्नो अस्त्रका रूपमा हलो धारण गरेका शिवको दर्शन गर्नेछन्। त्यो अवतारमा पनि मेरा भल्लवी, मधुपिङ्ग र श्वेतकेतु नाम भएका चारवटा ज्यादै धार्मिक शिष्य हुनेछन्। यसरी नै 23औं चतुर्युगको द्वापरमा तृणबिन्दु मुनि व्यास हुनेछन् भने त्यस समयमा मैले कालञ्जर पर्वतमा श्वेतका नामले अवतार लिनेछु। त्यस समयमा पनि मेरा उशिक, बृहदस्व, देवल र कवि नाम भएका चारवटा धेरै तपस्वी शिष्य हुनेछन्। यसरी नै 24औं चतुर्युगको द्वापरमा फेरि ऐश्वर्यशाली जो यक्ष रहेका छन् तिनी व्यास हुनेछन्। त्यस युगमा म नैमिषारण्य क्षेत्रमा सुली नाम भएको महायोगी भएर प्रकट हुनेछु। त्यस समयमा पनि मेरा चारवटा शिष्य हुनेछन् तथा तिनीहरूको नाम शालिहोत्र, अग्निवेश, युवनाश्व र शरद वसु हुनेछ। यसै गरी 25औं चतुर्युगको द्वापर युगका व्यास शक्तिका नामले प्रख्यात हुनेछन्। त्यस समयमा मैले पनि प्रभावशाली र दण्डधारी महायोगीका रूपमा अवतार लिनेछु। त्यो समयमा मेरो नाम मुण्डीश्वर हुनेछ तथा त्यस अवतारमा मेरा छगल, कुण्ड, कर्ण, कुम्भाण्ड र प्रवाहक नाम भएका चारवटा तपस्वी शिष्य हुनेछन्। 26औं द्वापर युगमा व्यासको नाम पराशर हुनेछ। मेरो नाम भद्रकट हुनेछ। भद्रकट नाम गरेको नगरमा मेरो नाम सहिष्णु हुनेछ। त्यस समयमा मेरा शिष्यहरू उलोक, विद्युत, शम्भुकर, आश्वलायन भएका हुनेछन्, अत्यन्तै तपस्वी हुनेछन्। 27औं द्वापर युगमा जातुकर्ण व्यास हुनेछन् भने मेरो नाम फेरि सोम शर्मा हुनेछ। त्यहाँ पनि मेरा अक्षपाद, कुमार, उलुक र वत्स नाम भएका चारवटा तपस्वी शिष्य हुनेछन्। 28औं द्वापर युगमा विष्णु पराशर पुत्रका रूपमा द्वैपायन नाम भएका व्यास हुनेछन्। त्यस समयमा पुरुषहरूमध्ये सर्वोत्कृष्ट श्रीकृष्ण आफ्नो छैटौँ अंशबाट वसुदेवको उत्तम पुत्रका रूपमा उत्पन्न भएर वासुदेवका नामले प्रख्यात हुनेछन्। त्यस समयमा योगको आत्मारूपी मैले सबै लोकलाई ज्यादै आश्चर्यचकित बनाउने अभिप्रायले योग मायाका प्रभावले ब्रह्मचारीको शरीर धारण गरेर अवतार लिनेछु। त्यसपछि श्मशान घाटमा मृतकका रूपमा लडिरहेका विच्छिन्न शरीर देखेर म भक्तहरूको कल्याण गर्नका लागि योग मायाको आश्रय लिएर त्यसमा समाहित भएर तिमी र विष्णुसहित सुमेरु पर्वतमा रहेको पुण्यदायक अलौकिक गुफामा पस्नेछु तथा त्यहाँ मेरो नाम लकुली हुनेछ। यसरी यो मेरो सशरीर अवतार उत्तम सिद्धि क्षेत्रका रूपमा प्रसिद्ध हुनेछ तथा यो रहँदासम्म संसारमा प्रख्यात हुनेछ। त्यो अवतारमा पनि मेरा चारवटा शिष्य हुनेछन्। तिनीहरूका नाम कुशिक, गर्ग, मित्र र पौरुष हुनेछ। तिनीहरू वेदका ज्ञाता ब्रह्मचारी योगी हुनेछन् र माहेश्वर योग प्राप्त गरेर शिवलोकमा जानेछन्। यतिका प्रसङ्गहरू श्रवण गराइसकेपछि फेरि नन्दीले भने, भगवान शिवले वैवस्वत मन्वन्तरका सबै चतुर्युगका योगका अधिपति अवतारहरूका विषयमा विस्तारपूर्वक बताइदिनु भएको थियो। 28वटा व्यास क्रमबद्ध रूपमा एक एक गरेर प्रत्येक द्वापर युगमा योगरूपी ईश्वरको अवतार कलियुगको आरम्भमा हुन्छ तथा योगका अधिपति उहाँका प्रत्येक अवतारमा शिव भक्त र योग मार्गको अभिवृद्धि गराउने चार अविनाशी शिष्य पनि हुनेछन्। उहाँका शिष्यहरूको शरीरमा खरानी लेपन गरिएको हुन्छ भने निधारमा लगाएको त्रिपुण्ड र घाँटीमा लगाएको रुद्राक्षको माला नै यिनीहरूका आभूषण हुनेछन्। यी सबै भगवान शिवका शिष्यहरू वेदका ज्ञाता र सधैँ भगवान शिवको पूजामा एकाग्रतापूर्वक लागिरहने हुन्छन्।
यिनीहरू भगवान शिवमा भक्तिभाव राख्दै योगरूपी ध्यानमा निष्ठा राख्ने र आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने हुनेछन्। विद्वानहरूले यिनीहरू 112 रहेको बताएका छन्। यसरी 28 युगका बारेमा सिलसिलाबद्ध रूपमा मनुदेखि श्री कृष्णसम्मका सबै अवतारहरूको लक्षणका विषयमा श्रवण गराइसकेपछि ती सनत कुमारहरूलाई उद्देश्य गरेर फेरि नन्दीश्वरले भने, जुन समयमा श्रुतिहरू वेदान्तका रूपमा प्रयोग हुन्छन् त्यो कल्पमा कृष्ण द्वैपायन व्यास हुनेछन्। यसरी भगवान शिवले ब्रह्माप्रति कृपा गरेर आफ्नो योगको अधिपति अवतारहरूका बारेमा बताएपछि उहाँ ब्रह्मातिर हेर्दै त्यहीँ अन्तर्धान हुनुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै आजको शिव महापुराणको कथाको प्रसङ्ग यहीँ समापन हुन गइराखेको छ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम अस्तु। ओम हर हर महादेव।